तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद सिद्धलेक गाउँपालिकाका अध्यक्ष लोक बहादुर गुरुङको दुर्घटनामा परी मृत्यु हुनुभएको छ। सिद्धलेकको नलाङ स्थित खिरेमा बोलेरो दुर्घटनामा परी अध्यक्ष गुरुङको मृत्यु भएको हो। नलाङ पातलेबाट खिरेतर्फ जाँदै गरेको ज 1 ज 444 नम्बरको बोलेरो बुधबार राति 8 बजे सडकबाट करिब 200 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक मकेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। स्थानीयले घटनास्थलबाट उद्धार गरी धादिङ अस्पताल ल्याइएको भए पनि चिकित्सकले मृत घोषणा गरेको उहाँले बताउनुभयो। दुर्घटनामा बोलेरो चालक खिरिएका 55 वर्षीय जीवन भनिने कृष्णमान श्रेष्ठ घाइते हुनुभएको छ। उहाँको काठमाडौँ स्थित ट्रमा सेन्टरमा उपचार भइरहेको छ।
सिद्धलेक गाउँपालिका 2 खिरे भन्ज्याङको भित्री सडक खण्डमा पोखरी गाउँतर्फ जाँदै गरेको ज 1 ज 444 नम्बरको बोलेरो गाडी अनियन्त्रित भई सडकदेखि अन्दाजी 200 मिटर तल खसेको। दुईजना घाइते मध्ये रेस्क्यु गरेर स्थानीयहरूले रेस्क्यु गरेर तुरुन्तै जिल्ला अस्पताल धादिङमा ल्याएको होइन। वर्ष 51को लोक बहादुर गुरुङ भन्ने चाहिँ यहाँ अस्पतालमा उपचारको क्रममा 22 बजेर 26 मिनटमा चिकित्सकद्वारा मृत्यु घोषणा गरिएको छ। बोलेरो चालक चाहिँ वर्ष 55को जीवन भन्ने कृष्णमान श्रेष्ठको चाहिँ विभिन्न भागमा चोट छ, अहिले चाहिँ उपचार भइरहेको छ चालकको चाहिँ होइन।
मृतक लोक बहादुर गुरुङ तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद सिद्धलेकका अध्यक्षसँगै नलाङ पातले माविका पूर्व व्यवस्थापन समितिका अध्यक्ष तथा नलाङको साबिक वडा नम्बर 4 का पूर्व गाविस अध्यक्ष हुनुहुन्छ। उहाँको निधनप्रति तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति धादिङले दुःख व्यक्त गरेको छ।